नमस्कार, योहो समाचारमा स्वागत छ। म दीक्षा राई। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। माओवादी केन्द्रमा गंगा नारायण श्रेष्ठको नेसपा संयोजन। 10 वर्षपछि पुरानै घरमा फर्किएका श्रेष्ठलाई सचिवको जिम्मेवारी, बाँकीलाई सम्मानजनक जिम्मेवारी दिइने। भिजिट भिसा प्रकरणमा तानिएका गृहमन्त्री लेखकले राजीनामा दिनुपर्ने माओवादीको माग। गृहमन्त्रीको कुनै संलग्नता नदेखिएको कांग्रेसको ठहर। र प्रधानमन्त्री ओलीले दिएको अभिव्यक्तिप्रति राष्ट्रिय मानवाधिकार आयोगको ध्यानाकर्षण, मानवाधिकारका मूल्य मान्यताको समेत विपरीत हुने जिकिर। नेकपा माओवादी केन्द्रले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरेको छ। आज बिहान बसेको माओवादी पदाधिकारी बैठकले मन्त्री लेखकले राजीनामा दिनुपर्ने निष्कर्ष निकालेको प्रवक्ता अग्नि सापकोटाले जानकारी दिनुभएको हो। बैठकपछि प्रवक्ता सापकोटाले गृहमन्त्री रमेश लेखकले राजीनामा दिएर छानबिनमा सहयोग गर्नुपर्ने निष्कर्ष निकालेको बताउनुभयो। स्वतन्त्र र निष्पक्ष छानबिनका लागि पनि मन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने माओवादी केन्द्रको ठहर छ। अब समाचार विस्तारमा। गंगानारायण श्रेष्ठ नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपा नेकपा माओवादी केन्द्रमा समायोजन भएको छ। आज ललितपुरको ग्वार्कोमा एक कार्यक्रम बीच श्रेष्ठ नेतृत्वको नेसपा माओवादी केन्द्रमा समायोजन भएको हो। समायोजन कार्यक्रममा माओवादी केन्द्रका महासचिव देव गुरुङले श्रेष्ठ नेतृत्वको नेसपा माओवादी केन्द्रमा समायोजन भएको घोषणा गर्नुभयो। साथै उहाँले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र श्रेष्ठबीच 5 बुँदे सहमति भएको घोषणा गर्नुभयो। उहाँका अनुसार पार्टीको मार्गदर्शक सिद्धान्त मार्क्सवाद, लेनिनवाद र माओवाद हुने र पार्टीको कार्यक्रम पनि नेपाली विशेषता अनुरूपको समाजवादी क्रान्ति हुने समेत सहमति भएको बताउनुभयो। यस्तै उहाँले समाजवादी क्रान्तिका लागि परिस्थिति अनुसार सडक र सदन सरकार लगायतका सबै प्रकारका आन्दोलनको स्वरूपलाई अवलम्बन गरिने र तत्काल कार्यनीतिका विशेष पार्टीभित्र छलफल र आपसी सहमतिको आधारमा तय गरिने सहमति भएको बताउनुभयो। सत्तारूढ नेपाली कांग्रेसले त्रिभुवन विमानस्थल अध्यागमनबाट भइरहेको भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नता कतैबाट पनि पुष्टि नहुने भन्दै सामाजिक सञ्जालमा अफवाह फैलाइएको भरमा राजीनामा दिन नहुने निष्कर्ष निकालेको छ। सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी बैठकपछि पत्रकारसँग कुरा गर्दै प्रवक्ता डाक्टर प्रकाश शरण महतले गृहमन्त्री लेखक निर्दोष रहेको दावी गर्नुभएको छ। उहाँले अध्यागमनमा भएको अख्तियारको छापामारी र त्यसपछिका विषय संसदभित्र र बाहिर गृहमन्त्रीले प्रश्न पार्ने बताउनुभयो। नेता शेखर कोइराला लगायतका केही नेताले कुरै नबुझी गृहमन्त्रीको राजीनामा माग गरेकोमा कांग्रेस बैठकमा आलोचना गर्नुभएको बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय मानवाधिकार आयोगले प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार दिनुभएको अभिव्यक्तिप्रति ध्यानाकर्षण गराएको छ। प्रधानमन्त्रीबाट आएको यस्तो अभिव्यक्तिप्रति आपत्ति जनाउँदै आयोगले यस्ता अभिव्यक्ति आउनु मानवाधिकारका मूल्य मान्यताको समेत विपरीत हुन जाने स्पष्ट पारेको छ। आइतबार दिउँसो पार्टीको एक प्रशिक्षणलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले आगामी जेठ 15 गते दिउँसो 11 बजेदेखि 2 बजेसम्म काठमाडौँको आफ्नो पार्टीको नियन्त्रणमा हुनुपर्ने अभिव्यक्ति दिनुभएको थियो। प्रधानमन्त्रीको उक्त अभिव्यक्तिप्रति सामाजिक सञ्जालमा व्यापक आलोचना भइरहेको छ। सोही दिन राजावादी समूहले गर्न लागेको प्रदर्शनलाई लक्षित गर्दै प्रधानमन्त्री ओलीले कार्यकर्तालाई त्यसविरुद्ध उत्रन समेत निर्देशन दिनुभएको थियो। काठमाडौँ महानगरपालिकाका कार्यपालिकाका सदस्यहरूले जति सक्दो छिटो बैठक राख्न माग गरेका छन्। आज उपमेयर सुनिता डंगोल सहित कार्यपालिकाका 41 जना सदस्यहरूले चाँडै बैठक राख्न माग गर्दै मेयर बालेन शाहलाई पत्र लेख्नु भएको छ। महानगरपालिकाको कार्यपालिका बैठक गत पुस महिना यता बस्न सकेको छैन। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 17 को उपदफा 1 कार्यपालिकाको बैठक कम्तीमा एक महिनाको एकपटक बस्ने भन्ने व्यवस्था रहेको छ। कम्तीमा एक महिनामा बस्नुपर्ने कार्यपालिका बैठक करिब 6 महिनादेखि बस्न नसकेपछि महानगरपालिकाभित्र गर्नुपर्ने विकास निर्माण, नीतिगत निर्णय लगायत पनि अन्यलमा पर्दै आएका छन्। हवस् त, योहो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।